अपलोड भयो? प्रीति त हेर न, पहिला भागी छिन्। हो कि साँच्चै?
Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लगमा चाहिँ हामी कहाँ जानको रेडी गर्दैछौँ भने चाहिँ आज चाहिँ कोठाबाट भ्लग सुरु भएन, घर बाहिरबाट सुरु भयो। र हामी कहाँ जाँदैछौँ भने हजुरहरूलाई म भन्दिनँ, भ्लगमै भन्छु, भ्लगमा भन्छु, वहीँ गएर नै हजुरहरूलाई देखाउने छु। र म चाहिँ बिहानै उठेर पनि भ्लग स्टार्ट गर्न चाहिँ पाइनँ, तर पनि म बिहान उठेर के के गरेँ भने चिया खाएँ, अनि त्यहाँपछि खाजा खाएँ, अनि त्यहाँपछि खाना चाहिँ तरकारी बेलुकाको थियो, भात चाहिँ दिपेशले बनायो। र म उठेर दिपेश सरको भोलि प्यारेन्ट्स डे र ट्र्याक सुज लाएर जाने भन्नुभएको थियो म्यामले। फुल के हल्का सफा तरिकाले, यिनीहरू चाहिँ हुन चाहिँ सधैँ सफा भएर जान्छन् र आज झन् भोलि चाहिँ झन् सफा गरेर पठाइदिउँ भनेर चाहिँ मैले सबै जुत्ता, टी सर्ट, पाएँ, ज्याकेट, अनि त्यहाँपछि मेरो लुगाहरू पनि म हिजो नुहाएको थिएँ र हिजोको लुगाहरू पनि धोएर भर्खर म यहाँ समेटेको छु। टुन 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 टुन। साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ म भन्छु। आज चाहिँ म नितु भाउजूकोमा र मोटी दिदीकोमा जाँदैछु। र हामीले चाहिँ अब दाइ भाउजूको भ्लग हेरेर थाहा पाउनु भयो होला हामी कहाँ जाँदैछौँ त। त्यति बेला सरप्राइज हुन्छ हजुरहरूलाई। र म चाहिँ अब बिस्तारो बनाउनु पर्ने हुन्छ, म चाहिँ छिटै जान पर्ने हुन्छ हामी सामानको लागि। त्यही भएर चाहिँ अब म सफा गर्छु यिनीहरूको स्कुल अब के अरे प्र्याक्टिसको लागि। आज स्कुल होइन तर पनि स्कुलबाट चाहिँ आइज भन्नुभयो रहेछ म्यामहरूले र यिनीहरू दुईजना चाहिँ स्कुल जानुपर्छ र म चाहिँ उता जान्छु। र म अब चाहिँ सबै सफा गरेर हजुरहरूसँग भेट्नेछु साथीहरू, बाई बाई। साथीहरू, दिपेश र दिनेश पनि गए र अब तिनीहरूलाई धेरै के अरे भाइलाई धेरै देखायो, त्यो सानोलाई, सानो बच्चाहरूलाई धेरै देखायो भने चाहिँ त्यो कमेन्टहरू अफ हुने त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ मैले तिनीहरूलाई खानासाना खुवाएर रेडी बनाएर पठाएँ स्कुल। र हेर्नु यहाँ कस्तो भाँडा भैलो गरेर गएछन्, एक बाटा भाँडा धोएर चिर्लक्क भाँडा सजाएर ग्यास पनि भातै भात बनाइछन्। र म यो सफा गरेर रेडी भएर म जान्छु र त्यति बेला नि देखाउँछु। अब यो सफा गर्दै के देखाइराख्ने त नि हजुरहरूलाई हो कि ल भन्नु त। र म सफा गर्छु अनि हजुरहरूलाई देखाउँछु साथीहरू। साथीहरू, मैले चाहिँ प्रतीक्षा दिदीलाई प्र्याङ्क गरेको छु। के प्र्याङ्क भन्दा चाहिँ के अरे मलाई पुम्दीकोट लोइदियो, के अरे त्यो मान्छेले मलाई पुम्दीकोट लोइदियो भनेर प्र्याङ्क गरेको छु। र दिदी चाहिँ पुरा उफ्रिनु भएछ क्या, कस्तो साइको जस्तो मान्छे हो, यस्तो उस्तो भनेर उफ्रिनु भएछ। प्रतीक्षा दिदीको घर आयो, अब के आउँछ है रिजल्ट, के आउँछ साथीहरू। म गाडी रिजर्भ गरेर आउँछु भन्छु कि साथीहरू। अझ मैले के भन्नुहुन्छ है, फोन गरेको अब एउटा मात्रै फोन हो नि त, त्यही भएर। हेर्नु यहाँ प्र्याङ्क।
प्र्याङ्क हानेको होला, म त साँच्चै उहाँ लैदिएछ भनेको।
जाऊँ न त।
जाने हो, म रेडी हुन्छ नि त।
म त यति ओए, मैले त लुङ्गी लाएर बस्छु, राम्रो देखिन्छ।
लुङ्गी लाएर बस्छु त्यो गीत बजे ब्याकग्राउन्ड उस लाग्छ।
जाऊँ न।
कपिराइट लाग्छ।
बाई बाई है साथीहरू। साथीहरू, अब चाहिँ हामी एकछिनमा जान्छौँ। साडी हेरेर पनि नाचेर पनि म छमछम्ती नाचेँ। कहिले कहिले हाल्नुहुन्छ तपाईँले भ्लग?
मैले आज।
हो? ए, दिदीको भ्लग चाहिँ आज आउँछ।
म छमछमी नाचेको।
म छमछमी नाचेको दिदीकोमा आउँछ। र हामी चाहिँ अब दिदीहरूले उता भाउजूहरूले भ्लग स्टार्ट गर्दै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ हामी यहाँ अब कुरेर बस्छौँ कति बेला आउनुहुन्छ भाउजू, काम हरे भाउजूको, त्यही भएर पनि हामी गफ हान्दैछौँ। र त्यहाँ चाहिँ हुनुहुन्छ मोटी ऱ्यापर। यदि ऱ्याप सुन्न चाहनुहुन्छ भने दिदीको भ्लगमा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। र हामी अब सिधै जाने बेला भेट्नेछौँ। Bye bye.
हजुर, सन्चै छु म। हल्का के अरे त्यहाँ बिजनेस प्लानिङमा थिएँ।
भ्लग अपलोड भयो?
भएन, अब गर्छु।
प्रीति त हेर न पहिला भागी छिन्।
अनि हो र के भन्छ
हो कि साँच्चै?
कसलाई थाहा भयो त तिमीलाई नि?
मलाई फोन गरेको थिइनँ, मैले फोन गरेको थिएँ अनि बहिनी कहाँ हौ भनेको त म त पहिला भागेँ दिदी अरे।
Prank prank. चिया।
प्र्याङ्क हानिदिएको के प्र्याङ्क?
साथीहरू, अहिले चाहिँ हामी चटपट र पानीपुरी खान पनि आयौँ र हामीले चाहिँ त्यति बेला भ्लग स्टार्ट गर्न देखाउन सकेनौँ, किनभने हामी त्यत्तिकै अब सल्लाह नगरी गयौँ क्या, जाऊँ न त भनेर झ्यामझुम गयौँ। त्यही भएर चाहिँ मेरो मोबाइलमा चार्ज पनि थिएन र हामी गएर आयौँ र प्रतीक्षा दिदी हुनुहुन्छ यहाँ। डेरी मिल्क धेरै खानु हुन्न नि, मोटाइन्छ हो।
नखाउ नि त तिमी, म खान्छु।
खान्छु नि अब, देखेपछि त खान मन लाग्छ तर
पहिला खा, मैले पछि मोटा हुने चिन्ता गरौँ न त।
साथीहरू, आज चाहिँ हामी सामान किन्न जाने भनेको खै अहिलेसम्म केही कुरै गर्दैनौँ, ल गरेको छैनौँ, प्लान बनाएको छैनौँ। तर यता हाम्रोतिर जस्तै आनन्द रहेछ।
हेर त अलि गाह्रो पऱ्यो भने
हामी चाहिँ फेरि स्कुल नजिक नजिक छ, तर पनि सुनिन्न हो। हामी चाहिँ अलिक भित्रपट्टि हो, ठिक छ क्या बस्ने ठाउँ चाहिँ बेस्ट। त्यो फेरि यस्तो भिडियो सिडियो बनाउनु चाहिँ छतमा जानुपर्छ। फेरि छतमा हो कि लुगा सुकाउनु जाने नि। ए अङ्कल भयो भने चाहिँ मलाई लाज लाग्छ, तर अङ्कलले केही नि गर्नुहुन्न क्या। गर्नु चाहिँ यहाँ हाम्रो के अरे टुरिस्ट नि आउनुभएछ। टुरिस्टनीको नाम के हो भन्न सक्नुहुन्छ भने भनिदिनु होला।
मेरो लभ त्यही हो, प्रतीक्षा लभ हो।
त्यही हो है नाम चाहिँ त्यही हो, मान्छे मात्रै चेन्ज हो। र अब हामी चाहिँ एकछिनमा भेट्नेछौँ साथीहरू, घरमा आइपुग्यौँ। साथीहरू, अहिले चाहिँ हामीले ब्लाउज बनाउन दिन्छौँ।
के को साथी?
यहाँ भनेको नि तपाईँ त मेरो दिदी हो नि। सो साथीहरू, हामीले चाहिँ ब्लाउज पनि के अरे बनाउन दिएर नि आइसकेको छौँ। भाउजू हुने ठाउँमा चाहिँ मैले भ्लग बनाउन पाइनँ, हामी गफ हान्दा हान्दा भ्लग बनाउन पनि बिर्सिछौँ। र अब चाहिँ म घर जान लागेको र प्रतीक्षा दिदी र म हिँड्दैछौँ यो बाटो, हाम्रो बाटो। ओइ आयो आयो। सो साथीहरू, अनि यहाँ चाहिँ हाम्रो के अरे टुरिस्ट नि हुनुहुन्छ। टुरिस्टलाई केही भन्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। र हामी एकछिनमा भेट्नेछौँ साथीहरू, बाई बाई। मलाई चाहिँ दिदी छोड्न जान लाउनु भएको छ, फेरि एक्सचेन्ज है साथीहरू, जकेट चिया हाँसो लाग्छ। सो साथीहरू, अब चाहिँ मलाई छोड्न जान लाउनु भएछ दिदी जरेबर चोक र हामी हिँड्दैछौँ। त
कसले भनेको जरेबाट चोक उ त्यो मेसिन जस्तो छ।
मैले के यो जाडो महिनाहरू जुत्ता देखेर त मैले किन्नु थिएँ कि दामी है, मन पऱ्यो कि परेन? ओइ पछि क्यामेरा ठडाउँदै। साथीहरू, दिदी चाहिँ यहाँ आउनुहुन्छ, म चाहिँ यहाँ छु र मलाई चाहिँ दिदीले घर छोड्न जान भन्नु खोजेको, यहाँ बस हिँड्ने ठाउँमा छोड्न जान लाउनु भएछ। म चाहिँ अब सिधै घर गएर भेट्नेछु साथीहरू। यहाँ चाहिँ धेरै मान्छेले हेरेर त्यही भएर चाहिँ बाई बाई। चाहिँ घरमा पनि आएर सानो चाहिँ यहाँ खेलेर बसिरहेछ र दिपेश चाहिँ उहाँ केटी लिएर गएछ अरे, हो कि होइन?
केटी लिएर आउँछ।
केटी हो कि को हो? केटीसँगै हिँड्यो भने त्यसले चाहिँ फर्स्ट सुरु नै त्यही भएर। अनि सो साथीहरू, आजको भ्लग चाहिँ कस्तो लाग्यो?
केटी चाहिँ लिएर हिँडेकै
र म चाहिँ खाजा सानो जान्छु, दुध लिएर आइज, दुध चिया खाऊँ के
क्लासमा जाँदा क्लासमा केटी साथी बसेको रहेछ आज आउँदा वैसी भनेको क्या केटी बस्छ भनेर।
नगर्नु के अरे, जान दुध र उस पप लिएर आइज। यहीँ अङ्कलकोमा के, अङ्कलकोमा पैसा दिन्छु कि
दिनभरि उभिएको त 5 रुपियाँ दिन्छस् भने जान्छ।
के गरिस् नि? अँ ल।
5 रुपियाँ त दिनै पर्ने त।
सो साथीहरू, हामी चाहिँ दुध चिया खान लागेको। दुध चिया के खाने त नि?
म फेरि चिसोमा ल्याउँछु, चिसो चिसो फ्रिजमा हालेको।
दुध होइन सानो, होइन दुध नले, के खाने खाजा भन्?
मलाई त
पपकर्न लिएर आउँछस्?
पपकर्न म टाढो जानुपर्छ, बरु पपाइहाल्छु म।
अँ ऊ त्यहाँ पपकर्न त फेरि सधैँ भोलिलाई हुन्छ नि त, कराई बनाइसी त।
म टाढो जानु गाह्रो भएको थियो भनिहाल्छ।
अनि दाइ चाहिँ हामीलाई के हुन्छ खाजा है। सो साथीहरू
दाइ त अहिले आउँदैन, 5 बजीतिर आउँछ।
चार सबैको छुट्टी भयो। सो साथीहरू, आज चाहिँ मैले खाजा बनाउन लागेको, किनभने भ्लग इन गर्न लागेँ, तर पनि अहिले एकछिनसम्म त गर्छु, किनभने भ्लग मैले एडिट गर्दा के गर्दा ठ्याक्क अपलोड हुन 1 घन्टा लाग्छ कि साथीहरू।
जान त गयो नि हुन्छ त। कीर्ति कीर्ति जिन्दगी बाहिर निक्लिन भन्ने को हो रे बिहान यसो याद आइन मलाई।
होइन क्या, जाउँ न सानो, प्लिज लिएर आउनु जाउँ।
बक्कन भाइ कोही भन्नु म अरूले आइदिन्छु।
के खाने भन्नु त खाजा त आफूले?
यस्तो भने पनि दुध र पपा खाइदिउँ क्या।
दुध मात्र हाम्रो, दुध चिया मात्र हाम्रो त, पप पनि दुध पनि हेर्नु त, दुध चिया मात्र खाने।
ल यस्तो गर्नु, कालो चिया र दुध त्यो खाइदिउँ पप।
पप ओ सानो भोकै पप मात्र धेरै खानुहुन्न कि बिहान बेलुका नै पप कति खाने थियो नि होइन साथीहरू।
क्या खाने त अनि
मैले मकै र दुध चिया खाने भनेको
मकै र चिया
हुन्छ।
आफ्नो आफूले यस्तो गरिदिउँ न त तैँले यस्तो गर के अरे के हो खाने?
ल त छोड्दैन त, नत्र के पनि खाम, दुध चिया मात्र हाम्रो त, नत्र कि रातो चिया र कप खाम के
हामीलाई बिस्कुट नखाएको पनि धेरै भयो होला नि।
अँ बिस्कुट र दुध चिया खाम है त। ल उ त्यहाँबाट ब्याग लिएर त, उ त्यहाँ 100 रुपियाँ लिएर त।
5 रुपियाँमा हो,
सो साथीहरू, हामी चाहिँ चिया खान लाग्यो। अब फेरि चिया त खानै पर्यो, दुध चिया
5 रुपियाँमा फेरि
न त भो दुध चिया पनि बिस्कुट पनि 5 रुपियाँ पनि मलाई
मलाई म त तल जोनी
ला दुध 5 रुपियाँ फर्किन्छ, 5 रुपियाँ ला। अनि त्यसपछि 3टा बिस्कुट र एउटा दुधको पोको लिएर आइज।
ल तिनवटा बिस्कुट र एउटा दुधको।
अँ अनि 5 रुपियाँ फिर्ता आउँछ क्या, त्यो दिँदा फेरि ठ्याक्कै खोइ हाली होइन, यहाँबाट खसेको हो क्या सिरियसली, मैले अघि पाइपबाट तान्दै।
बिस्कुट उसको
साथीहरू हेर्नु न कस्तो भइसक्यो मेरो घाँटीमा अड्डी आएको गोली साथीहरू म भनेर म भन्न सक्दिनँ नि। फेरि यो चप्पल चाहिँ बाहिर राखेँ मलाई है, किनभने अघि उहाँ त्यत्रो एक साइड एक साइड घुमेर आएको, फेरि सफा त हुन पर्यो साथीहरू। साथीहरू, म चाहिँ ग्यालिङमा पानी लिएर आउँछु र हजुरहरूसँग भेट्नेछु है साथीहरू, बाई। हामीले चाहिँ दुध पनि लिएर आएर मैले लुगा पनि फेरिदिएँ है। र हामीले दुधै दुधको चियामा, किनभने धारामा फेरि हाम्रो शत्रुहरू छन् कि, शत्रु भन्नाले पनि हामीले मिल्दैनौँ, त्यस्तो बानी ह्याबिटहरू नराम्रो भएकोसँग मलाई फेरि इन्ट्रेस्ट हुन्न है साथीहरू। सो साथीहरू, त्यही नै हो क्या साँच्चै भनेको त। म त फेरि मिलेपछि सबैसँग मिल्ने बानी छ, त्यो कुरा उठे उताको कुरा यता, अनि बानीहरू ह्याबिट भएकोसँग चाहिँ मलाई इन्ट्रेस्ट छैन बोल्ने, त्यही भएर चाहिँ बरु त्यस्तोसँग मुख जुदाउनुभन्दा दुधै दुधको चियामा कस्तो भन्न खोजेको हेर्नु, चियापत्ती चियापत्ती गइस अलिअलि र चिया बनाएर खान लागेको साथीहरू। अनि हजुरहरूले खाजा खानुभयो कि नै? र हामीले चाहिँ खाना लागेको चिया। अनि यहाँ चाहिँ चियापत्ती चिनी छ, यहाँ चाहिँ छ के छ अरे कि। अनि फेरि यो दुध तात्न यति टाइम लाग्छ नि, फ्रिजमा राखेको, त्यही भएर म मात्तिन्छु साथीहरू हजुरहरूलाई पनि। साथीहरू झ्याउ लाग्यो मलाई, झ्याउ लाग्यो, झ्याउ लाग्यो मलाई, झ्याउ लाग्यो, झ्याउ लाग्यो। म एक्लै पागल भएर बस्दिन्छु नि साथीहरू। तलदेखि माथिसम्म सर्लक्क अर्को बहिनी हुनुहुन्छ यहाँ, यहाँ चाहिँ तलदेखि माथिसम्म
सेट
कसको त्यो धुन राखेको छु त्यहाँ बाटामा,
यो जाने जिगर
पानीमा भिजिसक्यो कि सानो थु गरिदिएको होइन। साथीहरू दुध चाहिँ तातै छ, सुन्नु है के भन्यो, बढी बढेको खोइ दुध धन्नै नउठेको होइन। के भनिस् दिमाग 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 सिमाग के अरे होइन भन् त फेरि नि। साथीहरू अब चाहिँ म दुध खान्छु अनि भेटौँ ल, बाबा। मैले चाहिँ भ्लग नै युज गरेँ
ओइ आज हाम्रो साथीको 2000 आएको प्यारेन्ट्स डेमा के अरे लिएर आएको, के अरे त्यो के भन्छ के हो तिर्ने के त्यो भी पोइन्टको पैसा तिर्ने भनेको हराइदिएको।
हो, यसले चोरेको है साथीहरू।
म नि आज त फुटबल खेल्न जाने हो।
सो साथीहरू आजको काम टुनी हेल गइस होइन, त्यो खुट्टा भाँच्छु मैले। सो साथीहरू आजको भ्लग चाहिँ कस्तो लाग्यो सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र अब आउने दिनहरूमा पनि राम्रो राम्रो कमेन्ट भ्लगहरू आउँछ र बाई बाई एभ्रिवान।
यसको नाम के हो? तँ।